झापाको बिर्तामोड स्थित मुक्ति चोकमा रहेको जनआन्दोलन स्मृति स्तम्भ एसियन राजमार्ग विस्तार अन्तर्गत ओभरपास निर्माण हुने भएपछि केही दिनभित्रै अन्यत्र सार्नुपर्ने अवस्था देखिएको छ। तर सरोकारवाला निकायबीच स्तम्भ कहाँ स्थानान्तरण गर्ने भन्ने विषयमा अझै ठोस निर्णय हुन सकेको छैन। झापाको बिर्तामोड स्थित मुक्ति चोकमा रहेको जनआन्दोलन स्मृति स्तम्भलाई एसियन राजमार्ग विस्तार अन्तर्गत ओभरपास निर्माण हुने भएपछि केही दिनभित्रै अन्यत्र स्थानान्तरण गर्नुपर्ने अवस्था देखिएको छ। तर सरोकारवाला निकायबीच उक्त स्तम्भ कहाँ सार्ने भन्ने विषयमा हालसम्म ठोस छलफल हुन सकेको छैन। बिर्तामोड क्षेत्रमा निर्माण हुँदै गरेको एसियन हाइवेको ओभरपासका कारण स्तम्भ रहेको स्थान खाली गर्नुपर्ने देखिएको सडक आयोजनासँग सम्बन्धित पक्षले बताएका छन्। आयोजनाका पूर्व खण्ड प्रमुख इन्जिनियर सुनिल बाबु पन्तले स्तम्भलाई संरक्षण गर्नुपर्ने विषयमा आफूहरू सकारात्मक भए पनि ओभरपास निर्माणमा अवरोध हुन नदिन स्थान खाली गर्नुको विकल्प नरहेको बताउनुभयो। स्थानीयवासीहरूले भने स्तम्भ भत्काउन नहुने र बिर्तामोड क्षेत्रभित्रै उपयुक्त स्थानमा व्यवस्थापन गर्नुपर्ने माग गरेका छन्। बिर्तामोड चोकका स्थानीयवासीले शहीदहरूको सम्झनासँग जोडिएको स्तम्भ भएकाले यसको संरक्षण गर्दै अन्यत्र सार्नुपर्ने धारणा व्यक्त गरेका छन्।
जना चाहिँ नि शहीदहरूको चाहिँ नि मृत्यु भइसकेपछि यसलाई चाहिँ नि यो तिनीहरू शहीदहरूको मुक्तिको चाहिँ नि हिसाब किताबले यो मुक्ति चोक राख्नुपर्छ भन्ने कुरामा हाम्रो झापा जिल्लाको वरिष्ठ वकिल साहब लीला उदासी लगायतको चाहिँ एउटा जमातले प्रबुद्ध वर्गले यो स्थापित भएको थियो मुक्ति चोकको नामाकरण। र यसलाई अहिलेको चाहिँ नि परिस्थितिले यसलाई कतै सार्नुपर्छ अथवा हटाउनुपर्छ भन्ने वातावरण आएको हुँदा यसलाई मलाई लाग्छ यो चाहिँ कि चारपाने चोकमा कि चाहिँ नि भने तल सैनिक मोडको चोकमा लगेर यो ऐतिहासिक चाहिँ एउटा पृष्ठभूमिको खातालाई यसलाई चाहिँ नष्ट नगर्दै यसलाई स्थापित गरेर चाहिँ काहीँ न काहीँ स्थापित गर्नुपर्छ।
शहीदहरूले सम्पूर्ण शहीदहरूको सम्झनामा शहीदको नाममा बनिएको स्मारक हो।
हजुर।
होइन, यसलाई कुनै पनि हालतमा यसबाट हटाइए पनि संरक्षित स्थानमा लगेर राख्नुपर्छ।
अब यो जनआन्दोलन सफल भएको उसमा चाहिँ शहीदहरूको सम्मानमा यो स्थापना गरिएको हो। यस्ता कुराहरूलाई हामी ऐतिहासिक धरोहरका रूपमा लिनुपर्छ। यदि सडक परेर भत्काउनै पर्ने अवस्था भयो भने यसको नामोनिशान मेट्ने होइन, कुनै उपयुक्त ठाउँमा, कुनै पार्कमा, सबै पुग्ने ठाउँमा लगेर योभन्दा व्यवस्थित तरिकाले स्थापना गरियो भने त्यो सही हुन्छ। तर तोडफोड गरेर यसलाई मास्नेतिर जानु भनेको इतिहास मेटाउनु हो। त्यसकारण म यो भत्काउनु पर्ने कुरा बाध्यता छ भने त्यो स्वाभाविक हुन्छ, तर बाध्यता छैन भने, बाध्यता छ भने स्वाभाविक हुन्छ, तर के भने उपयुक्त स्थानमा यो सारियोस् र यसको जगेर्ना गरियोस् भन्ने मेरो विचार हो।
त्यस्तै जिल्ला समन्वय समिति झापाकी उपप्रमुख शान्ता रोकाले पनि स्तम्भलाई उचित स्थानमा व्यवस्थापन गर्नुपर्ने बताउनुभयो।
किन सान भने यहाँ नेपाली महिला एकजोडी पुरुष र महिलाको एउटा पहिचान पनि दिएको छ। त्यसले गर्दाखेरि यस ठाउँको यातायातलाई पनि सजिलो भएको छ। त्यसैले यो तोडिनु हुँदैन, यो भत्किनु हुँदैन। यसको व्यवस्थापन गर्दा कहाँ गर्ने, कसरी गर्ने सोचेर मात्रै गर्नुपर्छ होला, त्यतिकै गर्न पाइँदैन जस्तो लाग्छ है।
विक्रमसम्म 2062-63 को जनआन्दोलनका क्रममा शहीद भएका सुरज विश्वास र राजन गिरी सहितका शहीदहरूको सम्झनामा लामो तयारीपछि वरिष्ठ अधिवक्ता एवं स्थानीय अगुवा लीला उदासी र राष्ट्रिय सभाका सदस्य गोपाल बस्नेत लगायतको परामर्शमा उक्त स्तम्भ स्थापना गरिएको थियो। उक्त स्मृति स्तम्भको अनावरण पूर्व प्रधानमन्त्रीहरू गिरिजा प्रसाद कोइराला र केपी शर्मा ओलीले गर्नुभएको थियो। स्थानीयवासीहरूले बिर्तामोड नगरपालिकाले यस विषयमा गम्भीरतापूर्वक पहल गरी सरोकारवालाबीच समन्वय गरेर उचित स्थानमा स्तम्भ व्यवस्थापन गर्नुपर्ने बताएका छन्।